म यसभन्दा अगाडि राजनीतिक न्याय खोज्दै वामपन्थी आन्दोलनबाट आफ्नो राजनीतिक जीवन यात्रा 2036 सालबाट सुरु गर्दै 21 वर्षको लामो आफ्नो जीवन नेकपा एमालेमा लगानी गरे। जति बेला पञ्चायतको त्यो क्रूर दमन, बोल्न नपाइने त्यो स्वतन्त्रताको हक कुण्ठित बनाएको त्यो अवस्थामा कठिन घडीमा हामीले नेकपा एमालेलाई अगाडि बढायौँ। मैले ठुलो जिम्मेवारीका साथ काम गरेँ। बाँके जिल्लामा थारू समुदायमाथि कुनै कमिटी थिएन, सङ्गठन थिएन, त्यो जिम्मा मलाई दिएको थियो। र यो देशमा दास दासीको रूपमा जीवनयापन गरिरहेका कमैयाहरू, कमलरीहरू, हलियाहरू, छेक्रुवार, गैवार, बर्दवा लगायत विभिन्न नामबाट मानवमाथि गरिने श्रम शोषणको अन्त्यका लागि दास प्रथाको विरुद्धमा मलाई एउटा अभिभारा यो देशले सुम्पियो।